नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु केही डेभलपमेन्ट ब्याङ्कका केही स्टकहरूको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई दबाइदिनु, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर आत्मबल बढाइदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो यो GBBL रहेको छ, यो स्टक रहेको छ। यो कस्तो स्टक रहेको छ त, यसको टेक्निकल पनि अवस्था हेरौँ, फन्डामेन्टल पनि हेरौँ। सबैभन्दा पहिले फन्डामेन्टल कस्तो अवस्था रहेको छ त्यो हेरौँ। यो GBBL को हामीले यसरी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने यसको 23 अर्बको रहेको छ र 5 अर्बको चुक्ता पुँजी रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 352.7 52 हप्ताको लो रहेको छ भने 511 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ है गरिमा विकास ब्याङ्कको अहिलेसम्मको। र इपिएस पनि हेर्छौँ भने 20.65 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 19.34 रहेको छ र राम्रो रहेको छ। पी रेसियो हेर्छौँ 19.99 रहेको छ, अति नै राम्रो रहेको छ। र पिबी रेसियो पनि हेर्छौँ भने 2.75 रहेको छ, एकदम राम्रो रहेको छ। रिटर्न अन इक्विटी हेर्छौँ भने trailing time 12 month trailing time 13.52 रहेको छ र बुक भ्यालु हेर्छौँ भने 150.16 रहेको छ। भनेपछि फन्डामेन्टली यो स्टकलाई हामी के मान्न सक्छौँ भनेपछि अति नै राम्रो स्टक रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ फन्डामेन्टली। र यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने फन्डामेन्टली यो स्टकले चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिएको अवस्था हामीले देख्छौँ है। त्यस कारणले गर्दाखेरि राम्रै फन्डामेन्टल रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। इपिएस पनि थोरै रहेको छ र ब्रोकर नम्बर 42ले 228K hold गरेको देख्छौँ भने ब्रोकर नम्बर 65ले 182K hold गरेको देख्छौँ र ब्रोकर नम्बर 87ले 172K hold गरेको हामीले आजको बजारमा देख्न सक्छौँ है, आजको यो स्टकमा देख्न सक्छौँ। यसै गरी यसको के रहेको छ त सरसरी हेरौँ। यसको क्वार्टर रिपोर्ट अहिले 81-82 र 80-81 र 81-82 को क्वार्टर 2 को रिपोर्टलाई हामी यसरी कम्पेरिजन गर्छौँ भने चुक्ता पुँजीमा हरियो देख्छौँ, 0.08 बढेको देख्छौँ, 536.6 दिनले बढेको देख्छौँ, रिटर्न यो पनि बढ्यो, share premium return earning reserves पनि बढेको देख्छौँ र टोटल इक्विटी पनि बढेको देख्छौँ भने बोरोइङ्समा चाहिँ 99.79% गिरावट देख्छौँ, लोन्स एन्ड एडभान्स गिरावट देख्छौँ, नेट इन्ट्रेस्ट इन्कममा पनि गिरावट देख्छौँ भने खुद नाफामा हेर्छौँ भने 7.16% चाहिँ यसमा के गरेको छ त, यसले पनि वृद्धि गरेको देख्छौँ। त्यसै गरी डिस्ट्रिब्युटर प्रफिटमा पनि हेर्छौँ भने बढेकै देख्छौँ र नम्बर अफ सेयर्स हेर्छौँ भने पनि यो पनि बढेको देख्छौँ, नम्बर अफ सेयर्स पनि बढेको देख्छौँ। इपिएस रिपोर्ट हेर्छौँ भने 7.07% यो 18बाट 19मा आएको छ, राम्रै रहेको छ। क्यापिटल एडिक्वेसी रेसियो पनि गिरावट देख्छौँ। एनपिएल हामी हेर्छौँ भने यसको चाहिँ के रहेछ त, एनपिएल बढेको अवस्था हामीले देख्छौँ, 2.95बाट 4.72मा आएको छ। भनेपछि एनपिएल अरू समग्र हामी हेर्छौँ भने यसको क्वार्टर रिपोर्ट कम्पेरिजन गर्छौँ भने राम्रो आएको छ, राम्रो पर्फर्मेन्स दिएको छ, तर एनपिएल चाहिँ यसले अत्याधिक मात्रामा बढेको छ। त्यस कारणले गर्दा यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, यो कम्पनीले हल्का एनपिएललाई कन्ट्रोल गर्यो भने यो कम्पनी पनि एकदम राम्रो हो भन्नु मिल्छ है। त्यस कारणले गर्दा एनपिएल मात्रै बढेको देख्छौँ, अरू कुनै केही फन्डा नराम्रो हामीले यसमा देख्दैनौँ। भनेपछि फन्डामेन्टली एकदम स्ट्रङ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो GBBL लाई अहिलेको अवस्थामा हामी यसरी टेक्निकली हेर्छौँ भने अहिले यसले के गरेको छ त भनेपछि यो देख्न सक्नुहुन्छ, यो लो बनाएको अवस्था देख्छौँ। यो अहिलेको अवस्थामा यसरी यो लो बनाएको छ, यहाँ यसको लो जोन रहेको छ, यो लोमा आइसकेको छ 378 र लो बनाएर यहाँबाट हायर हाई बनाएको थियो, फेरि यहाँ हायर लो बनायो, फेरि यहाँ देख्न सक्नुहुन्छ यसको लो हेरौँ पहिला हामी, यहाँ हायर लो बनायो अनि त्यसपछि फेरि हेर्छौँ भने फेरि यहाँ हायर हाई लगभग बनाउन आँटेको थियो, तर यहाँ आएर के गरेको छ त, लो चाहिँ यहाँ बनाएको अवस्था हामीले देख्छौँ होइन। अहिलेको अवस्थामा यसरी चाहिँ के गरेको छ त, यसले यसरी लो बनाउँदै गरेको अवस्था हामीले यो स्टकलाई हामी देख्न सक्छौँ है। त्यसै गरी अहिले हामी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो यसको चाहिँ के रहेको छ त, यो लोयर लो रहेको छ, हायर हाई बनाएर लोयर लोको जोन रहेको छ, यही रहेको छ होइन। यो यसैलाई मानौँ अहिलेको अवस्थामा। अब यसले हायर हाई बनाएको छैन, लोयर लो बनाएको छ, यो बढेको यो स्टक योभन्दा यो माथि रहेको छ होइन। त्यस कारणले गर्दाखेरि पनि हामीले यसलाई के यसले चाहिँ यसरी हेर्छौँ भने लगभग बनाएको रहेछ, हायर हाई बनाएको रहेछ, यहाँसम्म हेर्छौँ भने हायर हाई 427 को हायर हाई बनाएर लगभग तलतिर आउँदै गरेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ यसको लो भनेको यो रहेको छ। यो लोलाई अब जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म ब्रेकआउट स्ट्रक्चर हुँदैन, तलतिर जाँदैन, ट्रेन्ड परिवर्तन हुँदैन। र यसले यहाँबाट ब्रेकआउट गरेर ट्रेन्डलाई परिवर्तन गरे तापनि यो ट्रेन्डलाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहाँबाट बाउन्स ब्याक दिएन भने यो स्टक के हुन्छ, बेरिस मोडमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ अनि यो यहाँसम्म आउँछ, यहाँबाट आएर यहाँसम्म आयो भने चाहिँ यहाँबाट चाहिँ के हुन्छ, चेन्ज अफ क्यारेक्टर गर्छ। यसले 378 को रहेको छ यो लो, यो लोभन्दा तल गयो भने चाहिँ यसको के हुन्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ र यो बेरिसमा जान्छ भन्ने कुरा हामी ढुक्क भएर बुझ्न सक्छौँ है। यो स्टकमा यो स्टक रहेको छ, कुन रहेछ त, यो गरिमा विकास ब्याङ्क रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी यसरी बुझ्न सक्छौँ है। केही इन्डिकेटर पनि हेरौँ, यसमा के कस्तो रहेको छ त इन्डिकेटर। सबैभन्दा पहिले एमएसिडीबाटै हेरिदिउँ। एमएसिडीबाट यसरी यो स्टकलाई हेर्छौँ भने एमएसिडीमा भर्खरै भर्खरै के गरेको छ, यसै समान्तर हिसाबले गर्दा बुलिस टच गरेर माथि गइसकेको थियो र फेरि के गरेको छ त, बेरिस टच गर्न गइरहेको थियो र अब बेरिस टच गर्ला वा नगर्ला यहीँबाट बाउन्स ब्याक दिला जस्तो पनि देखिन्छ। अब हेरौँ भोलिका दिनमा आइतबारको दिन के कस्तो अवस्था देखिन्छ, सिर्जना हुन्छ, त्यही अनुसार हामी रणनीति बनाउनु पर्ने हुन्छ। र अर्को इन्डिकेटर रहेको छ यो आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआईले भर्खरै के गरेको छ त, माथिबाट तल खसेको अवस्था देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी 58मा आएको छ आरएसआई, राम्रै छ, बुलिस डाइभर्जन क्रिएट गरेको अवस्था छ भनेपछि यो बढ्दै जाने हो भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ। भने अन्तमा हामी यो बोलिङ्गर ब्यान्डबाट के कस्तो अवस्था छ त्यो पनि हेरौँ। बोलिङ्गर ब्यान्ड्सबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड बोलिङ्गर मिडल ब्यान्डदेखि माथि रहेको छ र अप्पर ब्यान्डलाई टच गरेर तलतिर आएको छ, ठोक्केर तलतिर आएको अवस्था हामीले देख्छौँ यो स्टकमा। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामी भोलिका दिनमा ढुक्क भएर चाहिँ के गर्न सक्छौँ, यो जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ र यसलाई ब्रेकआउट गरेपछि नि हल्का तलतिर जान्छ, यहाँलाई पनि ब्रेकआउट गऱ्यो भने चेन्ज अफ क्यारेक्टर हुन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी दिँदै म अर्को स्टकतिर लाग्न चाहेँ। अर्को स्टक रहेको छ यो कामना सेवा विकास ब्याङ्क अर्थात् केएसबिबिएल। यसको पनि मार्केट क्यापिटलाइजेसन 16 अर्ब रहेको छ, 16 अर्ब 22 करोडको रहेको छ, चुक्ता पुँजी 3 अर्ब 51 करोडको रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 343.4 र 546 रहेको छ भने इपिएस हेर्छौँ भने 18.99 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ 18.37 रहेको छ, पी रेसियो हेर्छौँ भने 24.33 रहेको छ भने पी रेसियो हेर्छौँ भने 2.93 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 12.62 रहेको अवस्था हामीले देख्छौँ र भेल्यु हेर्छौँ भने 100 बुक भेल्यु हेर्छौँ भने 157.46 रहेको हामीले आजको बजारमा देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी फन्डामेन्टली के मान्छौँ भनेपछि यसरी हेर्दाखेरि चाहिँ सरसरी हेर्दाखेरि पी रेसियो र इपिएसको आधारमा हेर्छौँ भने पी रेसियो पनि थोरै रहेको छ र इपिएस पनि राम्रै रहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी राम्रो मान्छौँ। तर पी रेसियो यत्रो 24 भनेपछि यसलाई थोरै चाहिँ मान्न मिल्दैन है। फेरि पनि हामीले चाहिँ 1 2 3 भएको हामीले चाहिँ अझै राम्रो हो। तर यो स्टकको क्याटेगोरीको अन्तर्गत डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू अन्तर्गतमा चाहिँ यिनी स्टकहरू चाहिँ के रहेको छ त, यिनको थोरै भएका, पी रेसियो थोरै भएका, त्यस कारणले गर्दा यिनलाई पनि हामी त्यो दर्जामा फन्डामेन्टली स्ट्रङ स्टक मान्न सक्छौँ यसलाई है। त्यस कारणले गर्दाखेरि हामीले यसलाई मान्छौँ। त्यसै ब्रोकर नम्बर 44ले 375 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 4ले 146 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 34ले 123 के होल्ड गरेको देख्छौँ। यो पनि राम्रै रहेको छ। र यसलाई पनि यसको फाइनेन्सियल कन्डिसन हामीले यसरी हेर्छौँ भने यसको चुक्ता पुँजी देख्न सक्नुहुन्छ 7% को वृद्धि गरेको अवस्था देख्छौँ भने रिटर्न अर्निङमा 115.2% को वृद्धि गरेको देख्छौँ। रिजर्भमा हेर्छौँ भने 108.09% को वृद्धि देख्छौँ भने टोटल इक्विटी टोटल एसेट्समा 5.52%, डिपोजिट फ्रम कस्टमर 8.46% को वृद्धि गरेको देख्छौँ भने लोन्स एन्ड एडभान्स टु बिएफआइसमा घटेको देख्छौँ, एडभान्स टु कस्टमरमा बढेको देख्छौँ भने यसको खुद नाफा भनेपछि खुद नाफामा 24.55% को चाहिँ वृद्धि देख्छौँ भने यसको चाहिँ इपिएसमा हेर्छौँ भने 16.41% को चाहिँ यसमा पनि वृद्धि गरेको हामीले देख्न सक्छौँ है। यो अति नै राम्रो कन्डिसन रहेको छ। र एनपिएल भनेको 27.19% को चाहिँ के छ, एनपिएलमा चाहिँ अत्याधिक मात्रामा बढेको देख्छौँ। एनपिएल कन्ट्रोल गर्यो भने यो स्टक पनि हामीले के मान्न सक्छौँ भनेपछि one of the most good stock in development bank sector भनेर हामीले यसलाई मान्न सक्छौँ है। त्यस कारणले गर्दा कामना सेवा विकास ब्याङ्कको फन्डामेन्टल राम्रै रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै फेरि केएसबिबिएल यो के कस्तो अवस्थामा रहेको छ त यसको टेक्निकल अवस्था पनि निहालौँ। यसको टेक्निकल अवस्थालाई हामीले यसरी पहिचान गर्न सक्छौँ। यसरी यसको लो यो रहेको छ अहिलेको अवस्थामा र यसले यहाँबाट हायर हाई बनायो, फेरि लो बनायो, अनि फेरि आएर यसले यहाँ हायर हाई बनाएको थियो, फेरि अहिले आएर चाहिँ यसले के गरेको छ त यो लो बनाएको थियो। अब यो लोलाई चाहिँ हामीले अहिलेको अवस्थामा लो मान्न सक्छौँ। यो यसलाई भन्दा पनि यो लोलाई हामी मान्न सक्छौँ। यति एरियालाई चाहिँ हामीले एउटा पर्फेक्ट लो मान्न सक्छौँ। 433 देखि 438 सम्मकोलाई एउटा लो मान्न सक्यौँ है हामीले। अब यो चाहिँ के कस्तो छ त, अब यसले चाहिँ ठ्याक्कै यहाँ के गरेको छ त हायर हाई बनाउँदै गएर माथितिर गइसकेको अवस्था देख्थ्यौँ, यसमा यहाँसम्म आइसकेको अवस्था देख्छौँ। अहिले खास पछि पनि कन्सोलिडेट भयो, यहाँ केही दिन कन्सोलिडेट गर्यो अनि कन्सोलिडेट गरेर यही चाहिँ लो हामीले अहिलेको अवस्थामा देख्छौँ भने यो यसैलाई यही लो मान्नमा पर्ने हुन्छ। यहाँबाट यहाँ कन्सोलिडेट गरेको अवस्था छ। त्यस कारणले गर्दा अब हायर हाई बनाएर यो लो बनाइसकेपछि अब यो लोलाई ब्रेकआउट गरेर यहाँ गयो भने यसले यो ब्रेकआउट गर्यो भने यहाँसम्म जान सक्छ र यसलाई पनि ब्रेकआउट गर्यो भने यहाँसम्म जान सक्छ र यसलाई पनि ब्रेकआउट भनेपछि यसलाई ब्रेकआउट गर्यो भने ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ, ट्रेन्ड परिवर्तन हुन्छ र यसलाई पनि ब्रेकआउट गर्यो भने र यहाँसम्म आएर यसलाई पनि ब्रेकआउट तलतिर गयो भने यसको के हुन्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ। जबसम्म चेन्ज अफ क्यारेक्टर हुँदैन र ब्रेकआउट स्ट्रक्चर हुँदैन तबसम्म हामी ढुक्काउन सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी करेक्सन फेस गर्दै गरेको अवस्था छ। लगानी गर्ने अवसर हो, यो अवसरलाई चाहिँ हामीले छुटाउनु हुँदैन। र साथै यसको केही इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ कि कस्तो अवस्था रहेको छ त यो कामना सेवा विकास ब्याङ्कको भनेपछि यसरी बोलिङ्गर ब्यान्डबाट हामी यसलाई हेर्छौँ भने मिडल ब्यान्डदेखि माथि लगभग मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर गइसकेको छ र यो देख्न सक्नुहुन्छ दोस्रो दिनको कारोबार यो फागुन 29 को कारोबारमा चाहिँ यसले माथिबाट एउटा आएर यसरी माथि नै गएर एउटा स्पिनिङ टप क्यान्डल फर्म गरेको अवस्था हामीले देख्छौँ है। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा चाहिँ यसको के कस्तो रणनीति बनाउने भनेर निष्कर्षमा पुग्छौँ भने यो स्टकलाई चाहिँ हामी ढुक्क भएर बाई गर्न सकिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। किनभने यो स्टक पनि अहिलेको अवस्थामा त राम्रो कन्डिसनमा रहेको छ। यसले अबको दिनमा चाहिँ यसरी जाँदै गऱ्यो भने, माथितिर जाँदै गऱ्यो भने यसको राम्रो लगभग यहाँसम्मको आय 500 भन्दा माथिको आय चाहिँ एचिभ गर्न सक्छ भन्ने कुरा हामी यसमा विश्वस्त हुन सक्छौँ। त्यसै गरी अर्को रहेको छ यो यसबाट पनि हेरौँ, यो बोलिङ्गर ब्यान्ड पछि आरएसआईबाट पनि हेरौँ, मेन मेन इन्डिकेटरहरू आरएसआईबाट पनि यसरी हेर्छौँ भने लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था देख्छौँ। यसरी 54मा आइसकेको छ, लगभग न्युट्रल जोनमा आएको अवस्था देख्छौँ। डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था देख्छ। आरएसआईबाट यस्तो देखिन्छ भने अन्त्यमा यो एमएसिडीबाट के कस्तो रहेको छ त, एमएसिडीबाट पनि हेरौँ, एमएसिडीले के सिग्नल जेनेरेट गरेको छ त। यसरी हेर्छौँ भने एमएसिडीबाट पनि हेर्छौँ भने यहाँ बुलिस क्रसओभर गरेर माथितिर गइसकेको छ। अब टच एमएसिडी टच भनेर माथि एमएसिडी टच गरेर माथि जानतिर तत्पर रहेको छ भन्ने कुरो बुझ्न सक्छ। यसरी देख्न सक्नुहुन्छ। अब यसले चाहिँ यहीँबाट टच गरेर बुलिस क्रसओभर गर्यो भने अझै राम्रो हुन्छ भन्ने कुरा यसबाट पनि हामी स्पष्टै हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि अहिलेको अवस्थामा करेक्सन फेस गर्दै गरेको रहेको छ, अपर्च्युनिटी हो यसलाई पनि बाई गर्दा भन्ने कुरा यहाँहरूलाई स्पष्टै जानकारी गराउन चाहे। एकदम तल आइसकेको अवस्था छ, त्यस कारणले गर्दा ढुक्क भएर बाई गर्न सकिन्छ यसमा पनि है। त्यसै गरी अर्को स्टक यो MNBBL यो डेभलपमेन्ट सेक्टरको रहेको छ र यसको पनि हामी यसरी हेर्छौँ भने यसको चुक्ता पुँजी हेर्छौँ भने राम्रै रहेको छ, 26 अर्बको यसको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण र यसको चुक्ता पुँजी 7 अर्ब 04 करोड रहेको छ भने इपिएस हेर्छौँ भने 19 रहेको छ, राम्रै रहेको छ भने समग्रमा हेर्छौँ भने राम्रै रहेको छ। पी रेसियो पनि 19 रहेको छ, अति थोरै रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि फन्डामेन्टली हामी राम्रै स्टक मान्छौँ। फन्डामेन्टल अवस्था राम्रो रहेको छ र ब्रोकर नम्बर 49ले 172 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 44ले 144 के होल्ड गरेको छन्, ब्रोकर नम्बर 20ले चाहिँ 143 के होल्ड गरेको हामीले यो स्टकमा देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी फन्डामेन्टली राम्रै स्टक मान्छौँ। विगतका दिनहरूमा पनि यसले राम्रै डिभिडेन्ड दिँदै आएको, रिटर्न दिँदै आएको कम्पनी हो। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी राम्रै मान्छौँ भने फाइनेन्सियली क्वार्टर रिपोर्टको यसरी कम्पेरिजन पनि हेर्न सक्छौँ हामी। क्वार्टर रिपोर्ट कम्पेरिजन यसरी हेर्नु, चुक्ता पुँजीमा लगभग 7 अर्बको रहेको छ, कम्पेरिजन हेर्छौँ भने राम्रै रहेको छ, कुनै गडबड भएको छैन। रिजर्भ्स वृद्धि गरेको अवस्था छ, टोटल इक्विटी पनि वृद्धि गरेको छ, टोटल एसेट्समा पनि वृद्धि गरेको छ र यसमा देख्न सक्नुहुन्छ यहाँले यो नेट यसले खुद नाफा पनि वृद्धि गरेको अवस्था देख्छौँ भने यसको इपिएस पनि हेर्छौँ भने इपिएसमा पनि राम्रो तरिकाले ग्रोथिङ स्टक भएर वृद्धि गरेको अवस्था देख्छौँ। एनपिएल भनेको चाहिँ अत्याधिक मात्रामा बढेको छ 58.57। त्यस कारणले गर्दा यसले पनि एनपिएललाई राम्रो कन्डिसनमा कन्ट्रोल गर्दै गयो भने कमर्सियल ब्याङ्कको टक्करमा जान्छ भन्ने कुरा हामी ढुक्क हुन सक्छौँ है यो स्टकहरू है। त्यसै गरी यो मुक्तिनाथ विकास ब्याङ्कको कुरा भयो, अब यो फन्डामेन्टलको कुरा भयो, फन्डामेन्टल राम्रै रहेको छ भन्ने कुरा हामीले देख्यौँ। अहिलेको पर्फर्मेन्स क्वार्टर पर्फर्मेन्स पनि राम्रै रहेको छ भन्ने कुरा बुझ्यौँ भने अब हामीले चाहिँ यो यसलाई टेक्निकल अवस्था हेरौँ। यो मुक्तिनाथ विकास ब्याङ्कको के कस्तो अवस्था रहेको छ त यसको टेक्निकल पक्ष हेर्दाखेरि टेक्निकलमा हेर्छौँ भने यो लो यसको रहेको छ, यो लो यसरी यहाँ हायर हाई बनायो, यत्रो दिन कन्सोलिडेट गर्यो, हायर हाई बनायो, फेरि लो बनायो, फेरि हायर हाई बनायो, यहाँबाट यसरी हायर हाई बनाएको हामीले देख्छौँ। अबको दिनमा चाहिँ हामीले के कस्तो बुझ्ने भनेर बुझ्न पर्दाखेरि अब यसले यहाँसम्म लो बनाएको अवस्था देख्छौँ, यसको लो यहाँसम्म बनाएको छ, यहीँबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था छ, फर्केको अवस्था देख्छौँ। अब भोलिको दिनमा अब योभन्दा माथि गयो, अब यसले यसैलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ हायर हाई बनाउनको लागि त 493, 393, अब यसलाई 395 सरी। अनि त्यस्तै गरी यो देख्न सक्नुहुन्छ यो ब्रेकआउट अफ स्ट्रक्चर जोन, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यसले लोयर लो बनाउँछ र ट्रेन्ड परिवर्तन हुन्छ भन्ने कुरो बुझ्नुहुन्छ। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ क्यारेक्टर चेन्जै हुन्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त जानकारी दिँदै केही इन्डिकेटरबाट हेर्न चाहे। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्डलाई पनि यसरी यसले के गरेको छ त, लगभग बोलिङ्गर ब्यान्डलाई मिडल ब्यान्डलाई ब्रेकआउट दिएर माथितिर रहेको छ, मिडल ब्यान्ड र अप्पर ब्यान्डको सँगसँगै नजिकै रहेको छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो राम्रै कन्डिसनमा रहेको छ, बोलिङ्गर ब्यान्डबाट बाइङ सिग्नल जेनेरेट गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसलाई आरएसआईबाट पनि हेरौँ। यो रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट यसरी हेर्छौँ भने यसलाई आरएसआईले पनि लगभग 52 न्युट्रल जोनमा आएको अवस्था देख्छौँ, एकदम राम्रो छ, बुलिस डाइभर्जन क्रिएट गर्दै गरेको अवस्था रहेको छ। आरएसआईबाट पनि हेर्छौँ भने राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्छौँ भने एमएससिडीबाट पनि यो कम्पनीलाई यसरी एमएससिडीबाट पनि निहाल्छौँ भने हामी राम्रो कन्डिसनमा रहेको थियो, त्यस कारण यसलाई ठुलो बनाएर हेरौँ। एमएससिडी यसरी हिस्टोग्राम मधुरो हुँदै गएको छ र यसरी के टच गरेर माथितिर जाँदै गरेको छ र हिस्टोग्राम फेरि यहाँ देख्न सक्नुहुन्छ यसले ग्रिन बनाएको छ, यहाँ मधुरो हुँदै गयो, यहाँ ग्रिन बनायो भनेपछि एमएससिडीले पनि लगभग बाइङ सिग्नल जेनेरेट गरेको अवस्था हामीले यसमा देख्छौँ है। त्यस कारणले गर्दाखेरि एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क अहिलेको अवस्थामा हेर्छौँ भने कतिमा रहेको छ, 395मा रहेको छ, अति नै राम्रो कन्डिसनमा रहेको छ। भोलिको दिनमा हामीले यसलाई बाई गऱ्यौँ भने निश्चय पनि यसले एउटा राम्रो फड्को मार्न सक्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै म अर्को स्टक लिन चाहेँ। यो अर्को स्टक रहेको छ यो महालक्ष्मी विकास ब्याङ्क अर्थात् यो एमएलबिएल 467.9 रहेको छ। यसको चुक्ता पुँजी 20 अर्बको रहेको छ भने चुक्ता यसको मार्केट क्यापिटलाइजेसन बजार पञ्जीकरण 20 अर्बको रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 4 अर्बको रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ भने 314 र 485, 314 लो 485 हाई रहेको छ। इपिएस पनि हेर्छौँ भने राम्रै रहेको छ, इपिएस रिपोर्टेड पनि हेर्छौँ भने अति नै राम्रो रहेको छ भने पी रेसियो पनि राम्रै रहेको छ, 41 भनेको यति खास धेरै होइन। रिटर्न इक्विटी पनि राम्रै रहेको छ, बुक भेल्यु पनि 160 रहेको छ, राम्रै रहेको छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी दिन चाहन्छु भने अर्को कुरा यो ब्रोकर नम्बर 72ले 371 के होल्ड गरेको देख्छौँ, 28ले 209 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 66ले 115 के होल्ड गरेको देख्छौँ, यो राम्रो पक्ष हो। त्यसै गरी फाइनेन्सियल कन्डिसन यसको हेर्छौँ भने समग्रमा यसरी हेर्छौँ भने छोटकरीमा हामी हेर्छौँ भने यसको चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, रिटर्न अर्निङमा वृद्धि गरेको अवस्था छ भनेपछि सबै इन्डिकेटरहरू राम्रै रहेको छ र खुद नाफा पनि हेर्छौँ भने 3.4% को वृद्धि गरेको देख्छौँ भने यसको इपिएस पनि अहिलेको हेर्छौँ भने लगभग 13.33 भनेपछि 13 बढ्दै गरेको अवस्था रहेको छ। त्यस कारणले गर्दा यसलाई हामी राम्रै मान्न मिल्छ, त्यस कारणले यो स्टकलाई चाहिँ हामी राम्रै मान्छौँ है। त्यसै गरी एनपिएल रहेको छ, यसको एनपिएल बढ्दै गरेको अवस्था छ, यसले पनि के गर्नुपर्ने हुन्छ त, यो एनपिएल कन्ट्रोल गर्दै हुनुहुन्छ। एनपिएललाई कन्ट्रोल गर्यो भने पक्का पनि यो स्टक अझै पनि माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी एमएलबिएललाई फन्डामेन्टली स्ट्रङ छ भनेर बुझ्दाखेरि हामीले चाहिँ लङ टर्मको लागि लिन सक्छौँ, सर्ट टर्मको लागि लिन सक्छौँ, तर टेक्निकल अवस्था के कस्तो अवस्था रहेको छ त, सिर्जना के गरेको छ त त्यो बुझ्न खोज्छौँ भने हामीले चाहिँ यो देख्न सक्छौँ। यति लामो समयको यो लो बनाएको थियो यसले, यो लो रहेको छ र यो यसको लो रहेको छ र यहाँबाट हायर हाई बनायो, फेरि आएर लो बनायो, फेरि यहाँ आएर लो बनायो, फेरि यहाँ लोयर लो बनाएको थियो, फेरि यहीँबाट फेरि आएर लोयर लो बनाएर यहाँबाट सुरु गर्यो, फेरि एउटा नयाँ सुरुवात गर्यो उसले, नयाँ सुरुवात यहाँबाट गर्यो र यहाँबाट हायर हाई बनायो र हायर हाई बनाएर फेरि यहाँ लो फर्म गर्यो, यसले यहाँ लो फर्म गर्यो, यो देख्न सक्नुहुन्छ यो लो फर्म गर्यो। अनि यो लो फर्म गरिसकेपछि फेरि यसले के गरेको छ, यहाँ आएर हायर हाई बनाएको अवस्था हामीले देख्छौँ। सबै लोलाई ब्रेकआउट दिएर माथि गइसकेको अवस्था देख्छौँ। यो कुन रहेछ एमएलबिबिएल मुक्तिनाथ विकास ब्याङ्क भनेपछि अहिलेको अवस्थामा हेर्छौँ भने यो यसको कन्डिसन हेर्छौँ भने यसरी माथि गयो, यहाँबाट बुलिस किकर फर्म गर्यो, यहाँबाट यसरी जम्प गरेर माथि गयो। अबको दिनमा चाहिँ यसले करेक्सन फेस गर्ला कि नगर्ला, अब यसले एउटा सामान्य तहको करेक्सन फेस गर्नुपर्ने हुन्छ र त्यो करेक्सन कहाँसम्मको हुन्छ भनेर हामी बुझ्न खोज्छौँ भने यहाँसम्म हुनसक्छ करेक्सन, यसलाई फिलअप गर्न आउन सक्छ जस्तो देखिन्छ। यसलाई फिलअप गरे तापनि यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ, यहाँबाट तल गयो भने चाहिँ यसको ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ र यहाँबाट तल गयो भने र यहीँबाट तल गयो भने अझै यहीँबाट तल गयो भने यहाँबाट तल गयो भने चाहिँ के गर्न सक्छौँ भनेपछि चेन्ज अफ क्यारेक्टर भएको हामीले देख्न सक्छौँ है। मुक्तिनाथ विकास ब्याङ्क हो, त्यस कारणले गर्दा अति नै राम्रो कन्डिसनमा रहेको छ यो स्टक भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै यसलाई पनि इन्डिकेटरबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ। यसरी देख्दा राम्रो रहेको छ भने इन्डिकेटरबाट हेर्छ 3 नम्बर कन्डिसन रहेको छ, मिडल ब्यान्डबाट ठ्याक्कै मिडल ब्यान्डलाई टच गरेर माथि गइसकेको अवस्था छ।
अनि यसरी अप्पर ब्यान्डलाई नै ब्रेकआउट गरेर तलतिर माथितिर जाँदै गरेको अवस्था छ। एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँहरूलाई यो स्टक राम्रो कन्डिसनमा रहेको छ, बाइङ सिग्नल जेनेरेट गरेको छ। तर अहिलेको अवस्थामा यसले भोलिका दिनमा करेक्सन फेस गर्छ। करेक्सन फेस गर्यो भने पनि डराउनु पर्ने आवश्यकता छैन। जबसम्म यसले यो ब्रेकआउट गर्दैन, यो जोन ब्रेकआउट गर्दैन तबसम्म केही डराउनु पर्दैन। यो ब्रेकआउट जोन गर्यो भने चाहिँ अलिकति हल्का सोच्नुपर्ने हुन्छ। जबसम्म यो ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ भन्ने कुरा यहाँलाई जानकारी दिँदै अर्को आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने 68मा आइसकेको देख्छौँ। आरएसआई यो हाईलाई हाई माथितिर गइसकेको छ, त्यस कारणले गर्दा आरएसआईबाट हेर्छौँ भने चाहिँ हल्का ओभरसोल्ड जस्तो देखिन्छ। त्यस कारणले गर्दा हामी चाहिँ यसमा चाहिँ क्विक डिसिजन लिनुपर्ने हुन्छ, किनभने आरएसआईले पनि 68 देखाएको छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा हामीले चाहिँ सकेसम्म करेक्सन फेस गर्दाखेरि लिएको ठिक होला जस्तो देखिन्छ। यसलाई चाहिँ बाई सिग्नल जेनेरेट गर्नका लागि मैले अहिले खोजिनँ, किनभनेपछि माथि टपमा गइसकेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मैले यसलाई बाइङ सिग्नलको लागि जेनेरेट गरे तापनि अहिले बाई गर्न उचित होला जस्तो लाग्दैन। एउटा करेक्सन फेस गऱ्यो भने यो ग्याप फिल गर्न आउला वा नआउला, यहीँबाट बाउन्स ब्याक देला, यी सबै कुराहरू हेरेर हामीले चाहिँ यसमा लगानी गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँलाई जानकारी दिन चाहन्छु। भने एमएसिडीबाट पनि हेरौँ यो स्टकलाई कस्तो अवस्था रहेको छ त। एमएसिडीबाट त म्याकडीबाट हेर्छौँ भने मुभिङ एभरेज एन्ड कन्भर्जन डाइभर्जनबाट ठ्याक्कै बुलिस क्रसओभर भ्यालिडेसन गरेको देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा यसले बुलिस क्रसओभर भ्यालिड गरेको छ। एमएसिडीबाट चाहिँ क्विक बाइङ सिग्नल जेनेरेट गरेको अवस्था देख्छौँ भने यसको अन्त्यमा एउटा यो आरएसआई स्टोकास्टिकबाट पनि हेरौँ, किनकि हामीलाई आरएसआई स्टोकास्टिकले पनि बताइदिन्छ कि के कस्तो अवस्था छ। आरएस स्टोकास्टिक हेर्छौँ भने यसरी बुल क्रस गरेको थियो र फेरि आएर अर्को क्रस गरेको छ भनेपछि राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरो बुझ्न सक्छ। भनेपछि यो स्टक तल झर्ला जस्तो देखिन्न, यो अझै माथि जान्छ जस्तो देखिन्छ है स्टोकास्टिक आरएसआईबाट पनि यसरी बुझ्दाखेरि। अर्को स्टक रहेको छ यो कुन रहेको छ त भनेपछि यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि बजार पुँजीकरण 21 अर्ब 16 करोड रहेको छ भने चुक्ता पुँजी 4 अर्ब 87 करोड रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 358.1 52 हप्ताको लो रहेको छ भने 590 52 हप्ताको हाई रहेको छ। र इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 13.48 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 13.57 रहेको छ र P ratio 12 month trailing time हेर्छौँ भने 32.20 रहेको छ भने पिभी रेसियो हेर्छौँ भने 3.02 रहेको छ भने रिटर्न इक्विटी 9.58 रहेको छ भने बुक भेल्यु हेर्छौँ भने 143.74 लगभग रहेको हामीले आजको बजारमा देख्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई फन्डामेन्टल राम्रो मान्न सक्छौँ। र ब्रोकर नम्बर 65ले 149 होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 13 136 के होल्ड गरेको, 6ले 100 को के होल्ड गरेको देख्छौँ भने यसलाई पनि समग्रमा कम्पेरिजन हेर्छौँ भने गत वर्षको र अहिलेको 80-81को क्वार्टर 2 रिपोर्ट अनुसार हेर्छौँ भने यसरी हेर्छौँ भने लगभग धेरै इन्डिकेटरहरूले के गरेको छ वृद्धि गरेको अवस्था देख्छ, थोरैले गरेको छ। तर इपिएस यसको खुद नाफा पनि घटेको छ र इपिएस पनि घटेको छ भनेपछि अहिलेको अवस्थामा यसले खुद नाफा पनि इपिएस पनि घटेको छ र एनपिएल हेर्छौँ भने 67 गरेको छ, एनपिएल पनि बढ्दै गरेको छ र एनपिएलको कारणले गर्दाखेरि पनि एनपिएल बढ्दोको कारणले गर्दा पनि खुद नाफा र प्रतिशत आम्दानी घटेको हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी फन्डामेन्टल राम्रै मान्न सक्छौँ अहिलेको अवस्थामा। तर यसको एनपिएल चाहिँ यसले अत्याधिक मात्रामा बढ्दै गरेको छ र एनपिएलको कारणले गर्दाखेरि खुद नाफा र प्रतिशत आम्दानी घटेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यो स्टकलाई हामी टेक्निकल अवस्था के कस्तो रहेको छ त साइन डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने यसरी हेर्छौँ भने साइनलाई, साइन रेसुङ्गा डेभलपमेन्टलाई यसको लो यो रहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यसको यो लो अहिलेको सम्मको लो पुरै लो त यहाँ रहेको छ र यो लो यो रहेको छ अहिलेको। अनि यहाँबाट चाहिँ के गर्यो यसले हायर हाई बनायो यहाँसम्म, फेरि लो बनायो, हायर लो बनायो, हायर लो बनाएर यसले हायर हाई भनेर बनाउन सकेन, यसले हायर हाई बनाउन सकेन, यहीँबाट आएको अवस्था देख्छौँ। अब भोलिको दिनमा अहिले पनि यो बुलिस रनमै छ भन्ने कुरा हामी यसरी यहाँबाट बुझ्छौँ। जबसम्म यो 395लाई ब्रेकआउट गर्दैन तबसम्म क्यारेक्टर चेन्ज हुँदैन यसको। र यहाँबाट ब्रेकआउट गर्यो भने चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ, यसलाई पनि ब्रेकआउट गरेको छैन, लो बनाउन पायो, हायर हाई नबनाए पनि हायर लो बनाउन पायो, यहीँबाट बाउन्स ब्याक दिन पायो। तर हायर हाई बनाएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा, तर हायर हाई बनाएको छैन, लोयर हाई बनाएको छ। तर पनि यसमा चाहिँ हामीले हल्का सोच्नुपर्ने हुन्छ साइनमा, किनभनेपछि यहाँबाट तल गयो भने चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ र यहाँबाट तल गयो भने चाहिँ क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी राख्न चाहन्छु भने यसलाई पनि केही इन्डिकेटरबाट हेर्न चाहे। सबभन्दा पहिला आरएसआईबाट हेरौँ। आरएसआईबाट हेर्छौँ भने आरएसआईलाई 49मा आइसकेको छ, ओभरसोल्ड भइसकेको अवस्था देख्छौँ, राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। भने एमएसिडीबाट पनि हेर्छौँ भने यसरी एमएसिडीबाट पनि हेर्छौँ भने लगभग राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छ। यसरी फेरि बुलिसको सपोर्ट गर्न गइरहेको अवस्था रहेको छ, राम्रै रहेको छ। र एमएसिडीबाट पनि यस्तो रहेको छ भने बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने मिडल ब्यान्डदेखि अहिलेसम्म मिडल ब्यान्डदेखिलाई के भन्छ तलतिर ब्रेकआउट गरेको देख्छ। यो दिनमा चाहिँ एउटा स्पिनिङ टप फर्म गरेको थियो, र अहिलेको अवस्था तलतिर फर्म गरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा लाग्छ यसले फेरि यहीँसम्मको लो लिन्छ जस्तो देखिन्छ। यहीँ मिडल ब्यान्डदेखि मिडल ब्यान्डलाई सपोर्ट लिएर फेरि ब्रेकआउट गर्ला जस्तो देखिन्छ, करेक्सन फेस आउला जस्तो देखिन्छ यो स्टकमा भन्ने कुरा यहाँलाई जानकारी राख्न चाहन्छु भने अर्कैमा रहेको छ यो अर्को यो ब्याङ्क ज्योति विकास ब्याङ्क अर्थात् जेबिबिएल, यसको के कस्तो अवस्था रहेको छ यो पनि हेरौँ। यसको पनि हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन राम्रो रहेको छ, चुक्ता पुँजी 4 अर्बको छ, 16 अर्बको मार्केट क्यापिटलाइजेसन रहेको छ। इपिएस हेर्छौँ भने 9 रहेको छ, इपिएस रिपोर्ट 11.38 रहेको छ, पी रेसियो 40 रहेको छ। र यसरी हेर्नुपर्दा रिटर्न इक्विटी 149.36 बुक भ्यालु रहेको छ, राम्रो रहेको छ भने ब्रोकर नम्बर 58ले 105 होल्ड गरेको देख्छौँ, 55ले 95 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 17ले 81 के होल्ड गरेको हामीले देख्न सक्छौँ यो ज्योति विकास ब्याङ्कलाई। यसै गरी यसको पनि सरसरी क्वार्टर रिपोर्ट हेरौँ के कस्तो अवस्था रहेको छ त। यसको 80-81 र क्वार्टर 2 र 81-82 को क्वार्टर 2लाई हामी कम्पेयर गर्छौँ भने रिजर्भमा वृद्धि गरेको देख्छौँ, टोटल इक्विटीमा पनि वृद्धि गरेको देख्छौँ भने यसको इन्भेस्टमेन्ट सिक्युरिटिजमा पनि वृद्धि गरेको देख्छौँ, टोटल अपरेटिङ प्रफिटमा पनि गरेको, नेट प्रफिटमा पनि 147.57 वृद्धि गरेको देख्छौँ, राम्रो रहेको छ। र इपिएसमा पनि वृद्धि गरेको छ भनेपछि इपिएस पनि बढ्दै गरेको अवस्था छ, नेट प्रफिट खुद नाफा पनि बढ्दै गरेको अवस्था छ। तर एनपिएल भनेको चाहिँ के गरेको छ त हल्का बढेको छ, धेरै होइन, झिनो 88बाट 10 भनेपछि 2.05% एनपिएल बढेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु। फन्डामेन्टली राम्रै रहेको छ भन्ने कुरा यो स्टकलाई पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र अन्त्यमा यसलाई पनि यसको टेक्निकल अवस्था के कस्तो रहेको छ त यो पनि हेर्न चाहे ज्योति विकास ब्याङ्कको। यसरी हेर्छौँ भने ज्योति विकास ब्याङ्कलाई हामी यसरी हेर्छौँ भने यसको अहिलेको अवस्थामा यो लो रहेको छ, यो लो रहेको छ। र यसरी हेर्छौँ भने यहाँबाट सुरु गरेको छ, यो भर्खरै यो गरेको छ, यसरी हायर हाई बनायो अनि लो बनायो, फेरि यहाँ यसबाट लोबाट हायर हाई बनाउन गयो, गएको थियो लोवर हाई बनायो, फेरि यहाँ आएर यो सपोर्ट लियो, यहाँ आएर यहाँ सपोर्ट लियो, यो लोको सपोर्ट लियो, यो लोबाट चाहिँ अहिले के गरेको छ त यिनी सबैलाई ब्रेकआउट गरेर हायर हाई बनाएको अवस्था देख्छु। यसलाई ब्रेकआउट गरेर भर्खरै यहाँ हायर हाई बनाएको थियो र यहाँ करेक्सन फेस गर्दै गरेको अवस्था यसले पनि हामीले छ्याङ्गै देख्न सक्छौँ है। अब यसले कहाँसम्म करेक्सन फेस गर्ला त यहाँसम्मको करेक्सन फेस गर्ला 350सम्म, यहाँदेखि 354देखि माथि नै यहीँदेखि यसले के गर्नुपर्ने हुन्छ त यहीँबाट नै यसले के गर्नुपर्ने हुन्छ बाउन्स ब्याक दिनुपर्ने हुन्छ यो स्टकले, किनभनेपछि यहाँबाट तल गयो भने यसको क्यारेक्टर चेन्ज सुरु हुन्छ। र त्यस्तै गरी यसलाई पनि ब्रेकआउट गरेर र यसलाई पनि ब्रेकआउट गरेर अन्तमा गएर यसलाई पनि ब्रेकआउट गर्यो भने यसको के हुन्छ, यसलाई पनि ब्रेकआउट गर्यो भने सबैलाई ब्रेकआउट गरेर यसलाई पनि गर्यो भने क्यारेक्टर चेन्ज हुन्छ। यहाँ ब्रेकआउट अफ स्ट्रक्चर जोन छ र यहाँ चाहिँ क्यारेक्टर चेन्ज जोन रहेको छ कि जबसम्म क्यारेक्टर चेन्ज जोन रहन्छ तबसम्म चाहिँ हामी स्टकलाई निहाल्दै बस्दै गर्दा होल्ड गर्दा बस्दा ठिक होला जस्तो लाग्छ। र जुन दिन यसले ब्रेकआउट गरेर तलतिर आउँछ त्यो दिन चाहिँ हामी के गर्नुपर्ने हुन्छ, यसबाट एक्जिट हुनुपर्ने हुन्छ है स्टप लस लगाएर भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी राख्दै केही इन्डिकेटर यसबाट पनि युज गर्न चाहे। सबभन्दा पहिले बोलिङ्गर ब्यान्ड युज गरेँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यसरी देख्छौँ भने मिडल ब्यान्डदेखि मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर जाँदै गरेको अवस्था छ। भनेपछि अब भोलिको दिनमा चाहिँ यहीँसम्म या त यसले यहाँ यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ 381लाई, या त करेक्सन फेस गरेर लोयर लो बनाएर यहाँसम्म आउनुहुन्छ, यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। करेक्सनै फेस गरेको छ किनकि यसरी बढेको थियो यहाँसम्म 369 79सम्म, अनि यहाँबाट करेक्सन फेस गरेको अवस्था हामीले यसलाई पनि देख्न सक्छौँ है। यो स्टकलाई, यो कुन स्टक रहेको छ, जेबिबिएल अर्थात् ज्योति विकास ब्याङ्क लिमिटेड रहेको छ है यो स्टकमा। अनि त्यसै गरी अर्को स्टक रहेको छ यो अर्को इन्डिकेटर रहेको आरएसआई। आरएसआईबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ। आरएसआईबाट पनि हेर्छौँ भने यसरी 53 न्युट्रल जोनमा आएको छ र हल्का तलतिर आउँदै गरेको अवस्था छ, राम्रै रहेको छ, यति नराम्रो देख्दैनौँ हामी, अहिलेको अवस्थामा राम्रै रहेको छ भने एमएसिडीबाट पनि के कस्तो सिग्नल जेनेरेट गरेको छ भनेर हेर्छौँ भने मुभिङ एभरेज एन्ड कन्भर्जन डाइभर्जनबाट पनि हेर्छौँ भने अलिक ठुलो बनाएर हेरौँ यसलाई, यसरी के गरेर टच गरेर माथि जाँदै गरेको अवस्था छ, यो पनि राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले यसबाट पनि बुझ्न सक्छौँ भने एमएसिडीबाट पनि राम्रै कन्डिसन रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने अन्त्यमा यो आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने भर्खरै बुलिस क्रसओभर गरेको छ, एकदम राम्रो कन्डिसन छ, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यसलाई ढुक्क भएर बाई गर्न सक्छौँ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी राख्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। पुनः यहाँहरूलाई आग्रह गर्न चाहे कि लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला, प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा।